श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीमते रामानुजाय नमः। श्री मातृ पितृ गुरु चरण कमलेभ्यो नमः। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरि। जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। बोली कीर्तन मारका नारिका लीला कथा सुन्नमा लागुन हात सुकर्म गर्न अनि मन श्रीरामका पाउमा। मेरो माता झुको सन्निवास प्रभुको यो विश्वको सामुमा आँखा दर्शन गर्न सकुन सन्त गुरुको श्री कृष्णको रूपमा। हे राधे सुन प्रार्थना यो कहिले नभुलौँ प्रिय नाम तिम्रो। मर्दा म सामने तिमीलाई देखौँ श्री राधा भनी यो प्राण छोडौँ। धर्म रक्षा च्यानल हेरिरहनुहुने समस्त भागवतानुरागी सत्सङ्ग प्रेमी भक्तजनहरूमा सर्वप्रथम आचार्य पण्डित रामहरि काश्यपको तर्फबाट जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन्नारायण। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू समक्ष फागु पूर्णिमा, होली पर्व, होली पुण्यको धार्मिक महत्त्वको बारेमा चर्चा गर्न यसै सोसल मिडियामा उपस्थित भएको छु। वैदिक हिन्दू धर्मअनुसार हिन्दू सनातन समाजमा हरेक वर्ष फाल्गुन शुक्ल अष्टमी तिथिबाट होली प्रारम्भ हुने गर्छ। होली प्रारम्भ गर्नको लागि सर्वप्रथम एउटा वृक्ष, एउटा रुखलाई काटेर ल्याइन्छ। त्यसलाई तासतुस बनाएर चाहिँ एउटा लिङ्गो तयार पारिन्छ। त्यस लिङ्गोलाई विभिन्न प्रकारका रङहरू, ध्वजाहरूले चाहिँ सजावट बनाइन्छ। अनि यसरी सजाइएको लिङ्गो जो रहेको छ त्यो लिङ्गोलाई सार्वजनिक स्थानमा लिएर गएर चाहिँ ठडाइन्छ। अष्टमी तिथिदेखि पूर्णिमा तिथिसम्म मनाइने यो पर्व हो। यस पर्वलाई नै फागु पर्व भनिन्छ। यसै पर्वलाई नै होली अष्टाकक भनिन्छ, होलाष्टक भनिन्छ। यसका नामहरू रहेका छन्। विभिन्न ठाउँमा यसका विभिन्न नामहरूबाट चाहिँ यसलाई जानिन्छ। कसैले होली भनेर भन्छन् भने कुनै ठाउँमा फागु भनेर यसको नाम रहेको छ र काहीँ यिनै होलीलाई होली भनी भनिन्छ अनि होलीको उत्सव पनि भनेर जानिन्छ। यसका अनेकन्तीहरू नामहरू रहेका छन्। यो पर्व हो होली पर्व। होली पर्वलाई विशेष रूपमा धुमधामको साथमा मनाइन्छ। ठाउँ ठाउँमा यसका मनाउने तरिकाहरू पृथक पृथक भए तापनि काठमाडौँमा जुन होली मनाउने जुन परम्परा रहेको छ, जसमध्येमा शुभ सायदमा जङ्गलबाट ल्याइएको जुन रुखको जुन लिङ्गो हो त्यसलाई तासेर ध्वजा पताकाहरूले चाहिँ सिँगारेर बसन्तपुरमा चिरोत्थान गरिन्छ। पूर्णिमाको मध्यरातमा होलिकाको स्वरूपको जो चिरदहन गरिन्छ, त्यस चिरदहन गरिसकेपछि त्यसबाट उत्पन्न भएको जो रङ हो त्यो रङलाई चाहिँ पानीमा घोलेर होली खेल्ने जुन चलन रहेको छ। नेपालमा होली पहाडी क्षेत्रमा पनि खेलिन्छ र तराई क्षेत्रमा त झन् धुमधामको साथमा चाहिँ होली खेलिन्छ। यसको विशेषता भनेको नै जुन पानीमा रङहरू घोलेर एकले अर्कालाई जुन पानी छेप्ने, रङ लगाउने, टीका लगाउने आदि यस पर्वको चाहिँ आकर्षण हो रहेको छ। पहाडमा भन्दा पनि विशेष गरेर तराईमा जुन तराई मधेसमा यो होली फागु सम्बन्धी जुन लोकगीतहरू पनि गाइन्छ, धेरै प्रकारका चाहिँ परिकारहरू बनाएर खाने जुन परम्पराहरू पनि रहेको छ। र पुराणमा पनि यो होलीको विशेषता के रहेको छ भनेदेखि आदरणीय भक्तवृन्दहरू, जसै गरी हिरण्याक्ष नाम गरेको जो दैत्य हो, हिरण्याक्ष नाम गरेको दैत्यलाई भगवानले वराहरूप धारण गरेर मार्नुभयो। त्यसपछि आफ्ना भाइको मृत्यु भएको अवस्थाका विषयमा आफ्ना परिवारहरू अत्यन्त नै दुखित भए, शोक सन्तप्त रहे। त्यसै अवस्थाका विषयमा आफ्ना परिवारलाई हिरण्यकश्यपुले सम्झाउन लाग्यो र भन्न लाग्यो, हे मेरी माताश्री भएकी हे दिति, हे मेरी पत्नी कयाधु, हे मेरी बुहारी रुभानु, तिमीहरूले अब चिन्तित हुनु पर्दैन। म अवश्य पनि तपस्या गरेर ब्रह्मदेवलाई साक्षात्कार पारेर मेरो भाइलाई मार्ने भएको जुन मायावी विष्णुसँग बदला लिएरै छाड्नेछु, चिन्ता मान्नु पर्दैन भन्ने सम्झायो बुझायो र तपस्या गर्नको निमित्त यो मन्दराचल नाम गरेको पर्वतमा गयो। त्यहाँ गएर पद्मासन कसेर अथवा कठोर जुन तपस्या गर्यो, तपस्या गर्दा गर्दै ब्रह्मदेव प्रफुल्लित हुनुभयो, खुसी हुनुभयो। त्यसलाई दर्शन दिनको निमित्त आउनुहुन्छ र ब्रह्मदेव आइसकेपछि ब्रह्मदेवले हिरण्यकश्यपुलाई भन्नुभयो, बाबु तिम्रो तपस्या सिद्ध भएको छ, के चाहन्छौ वरदान माग। यसले भन्यो, म अजर हुँ, अमर हुँ। तब भगवान ब्रह्मदेवले हुन्छ, संसारमा कसैको पनि अजर अमर त हुन सक्दैन। जसको जन्म भएको छ त्यसको मृत्यु पनि अवश्यमेव, जसको मृत्यु भएको छ त्यसको पनि जन्म अवश्यमेव, तसर्थ अरू नै वरदान माग भन्ने जुन ब्रह्मदेवबाट आज्ञा भयो। तत्पश्चात गएर यसले भन्न लाग्यो कि मलाई तपाईँले वरदान दिनको निमित्त आउनुभएको छ भनेदेखि म अझै वर प्राप्त गर्न चाहन्छु र एक छत्र राज्य चलाउन चाहन्छु, यो मलाई आशीर्वाद दिनुहोस् भन्नुभयो। तत्पश्चात हिरण्यकश्यपको वचनलाई सुनेर ब्रह्मदेवले तथास्तु वरदान दिए अनि ब्रह्मलोकतिर ब्रह्मजी लाग्नुहुन्छ। हिरण्यकश्यपु जो रहेको थियो तपस्थली मन्दराचल पर्वतबाट उठेर आयो र आफ्ना एक छत्र राज्य गर्न लाग्यो। आफ्ना छोरा प्रहलाद जो रहेको थियो, कान्छो छोरासँग यसले एक दिन यस्तो प्रकारको वार्ताचित गर्यो कि आफ्नो छोराको जुन व्यवहारलाई देखेर यसलाई शङ्का उत्पन्न भएको थियो, जसमध्येमा यो मेरो शत्रु विष्णुको चाहिँ भक्त बनेको छ भन्ने कुरा ठान्यो र उसलाई विद्या हासिल गराउनको निमित्त दैत्यकुलमा पठाइन्छ दानवी शिक्षा पढाउनको खातिर। त्यहाँ गुरुपुत्रहरूले लिएर गए, दानवी शिक्षा ज्ञान प्रदान गराउन लाग्नुभयो। त्यस अवस्थाका विषयमा पनि प्रहलादजी यस्तो हुनुहुन्थ्यो कि प्रहलादले आफूभन्दा ठुलाको अगाडि विनीत भावले चाहिँ निहुरिनुहुन्थ्यो। त्यो संस्कार हेर्नुहोस् कस्तो हुने गर्दछ। त्यो गरिबहरू जो रहे, दुखीहरू जो रहे, तिनीहरूलाई प्रति माया गर्नुहुन्थ्यो। आफू समानका व्यक्तिहरूमा मित्रता राख्नुहुन्थ्यो। गुरुजनहरू हुनुहुन्छ, गुरुजनहरूमा ईश्वर भावले चाहिँ गुरुहरूको चाहिँ आदर सत्कार गर्नुहुन्थ्यो, पुज्नुहुन्थ्यो। भने विद्या, धन, सौन्दर्य, रूप, कुलीनता भएर पनि यिनमा कुनै प्रकारको चाहिँ मोह थिएन, अभिमान थिएन। केही समयपछि प्रहलादलाई पिता हिरण्यकश्यपुले दरबारमा बोलायो। पिताजीको आज्ञा भएको छ भन्ने कुरा सुन्ने बित्तिकै प्रहलादजी पनि मातापिता भएको ठाउँमा जानुहुन्छ। त्यहाँ गएर पिता हिरण्यकश्यपुले पुत्र प्रहलादलाई काखमा राखे, धेरै प्रकारले ममता गरे, प्रेम गरे र बाबु तिमी गुरुकुलमा गएका यतिका समय भयो, तिमीले गुरुकुलमा गएर के कस्ता ज्ञान हासिल गर्यौ मलाई सुनाऊ भनेर जब भन्नुभयो, तत्पश्चात गएर प्रहलादले भन्नुहुन्छ, पिताश्री मैले प्राप्त गरेको ज्ञान यही हो, तपाईँ श्रवण गर्नुहोस्। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यात्मनिवेदनम्। पिताश्री मैले प्राप्त गरेको ज्ञान यही रहेको छ जसलाई नवधा भक्ति भनिन्छ। सुन्नुहोस्, भगवानको कथा सबैभन्दा पहिला कथा श्रवण गर्नुपर्छ, उनको मङ्गलमय नामको कीर्तन गर्नुपर्छ, उनको स्वरूपको स्मरण गर्नुपर्छ, भगवानको चरणको जुन सेवा गर्नुपर्छ, उनको श्री विग्रहको चाहिँ पूजा गर्नुपर्छ, उनलाई नै साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्छ, उनको दासत्वकी भावना राख्नुपर्दछ, उनमा सखाभाव तथा आत्मसमर्पण गर्नुपर्छ।
यो उपदेश, यो ज्ञान मैले प्राप्त गरेको छु भनेर सुनाए। त्यो सुन्ने बित्तिकै आफ्नो काखमा बसेको जुन आफ्नो पुत्र प्रहलादलाई यसले च्याप्प समातेर हुत्याइदियो र भन्न लाग्यो आफ्ना सैनिकहरूलाई बोलाएर, यसलाई यस्तो प्रकारको ज्ञान कसले दिएको छ, यसलाई यो मेरो पुत्र भए तापनि यो मेरो शत्रुको नाम जप्नेवाला यो मेरो शत्रु नै हो, अब यसलाई मार्देऊ भनेर जुन सैनिकहरूलाई आज्ञा दियो। तत्पश्चात प्रहलादलाई मार्नको निमित्त सैनिकहरू लिएर गए। त्यहाँ लिएर गएर प्रहलादलाई भाला रोपे, त्यसै गरी हात्तीबाट कुल्चाए, सर्पबाट टोकाए, विष खुवाए, हिउँमा सुताए, समुद्रमा फ्याँके, पर्वतबाट चाहिँ खसाले, अस्त्रहरूबाट चाहिँ काट्ने प्रयास गरियो। यति गर्दा पनि प्रहलादको मृत्यु भएन। तत्पश्चात प्रहलादको मृत्यु नभएकै देखेर हिरण्यकश्यपले आफ्नी बहिनी होलिकासँग चाहिँ सल्लाह गर्यो कि हे मेरी बहिनी, तिमीलाई अग्निबाट नष्ट नहुने जुन वरदान प्राप्त भएको छ, तसर्थ अब म यो ग्राममा भएका जति पनि लकडीहरू छन्, दाउराहरू जम्मा गर्छु, घिउ तेलहरू जम्मा गर्छु र एउटा प्रज्वलित जुन अग्नि प्रज्वलित गराएर त्यसै अग्निमा तिमीले यो प्रहलादलाई लिएर बस भन्ने जुन आज्ञा दिए। आफ्ना दाजुको जुन आज्ञालाई स्वीकार गरेर होलिकाले यो कुरालाई मन्जुर गरिन् र सबैतिरबाट चाहिँ दाउराहरू, घिउ तेलहरू, मट्टीतेलहरू के के चाहिन्थे सबै कुराहरू जम्मा गरियो अनि आगो प्रफुल्लित बनाए प्रज्वलित गरियो। त्यस आगोमा लिएर होलिकाले प्रहलादलाई बसिन् र भगवानको इच्छा यस्तो भयो कि, भगवान कृपा यस्तो भयो कि जुन आगो पनि आज शीतलताको प्रतीक हुन गयो, चन्दन जस्तो बनिदियो। त्यो होलिका नाम गरेकी जो देवी थिइन्, जो राक्षसनी थिइन्, ती राक्षसनी त्यसै आगोद्वारा चाहिँ डढेर मरेन्। त्यो देखिसकेपछिबाट आकाशबाट पुष्पवृष्टिहरू भए, सबैले भगवान परमात्माको जय जयकार लगाए र सबैले खुसियाली मनाएका थिए। त्यही खुसियालीकै कारणले गर्दाखेरिमा यो होली खेल्ने जुन परम्परा चलेको छ। होलिका नाम गरेकी जुन राक्षसनीलाई नै भगवान परमात्मा नारायणको इच्छाबाट चाहिँ त्यसको मृत्यु भएको र त्यही मृत्यु भएको अवस्थाका विषयमा जो खुसियाली मनाइयो, रङहरू प्रक्षेपण गरियो, रङ एकले अर्कालाई जुन रङ लगाउने, एकले अर्कालाई जुन पानीहरू छेप्ने, एकले अर्कालाई जुन शुभकामना प्रदान गर्ने र पाकेका जुन परिकारहरू परस्परमा विभक्त भएर बाँडेर जुन खाने जुन परम्परा यहाँबाट रहेको छ। यसै क्रमअनुसार भगवान परब्रह्म परमात्मा सर्वेश्वर सर्वात्मा अन्तर्यामी श्रीकृष्ण प्रभु पनि यस धराधामको भार हर्नको निमित्त नै अवतरित भएर आउनुभएको हो। जसै गरी मथुराको कारागारमा भगवान परमात्माले अवतार धारण गर्नुभयो भनेदेखि मथुराको कारागारदेखि गोकुल भूमिमा पुगेर भगवान परमात्मा नारायणले नन्दबाबा र यशोदाको जुन घरमा रहेर गोपिनीहरूको साथमा अनेक प्रकारका जो लीलाहरू गर्नुभएको थियो, लीलाहरू रच्नुभएका यी भगवान परब्रह्म परमात्माले पनि यो फागु पूर्णिमा होली खेल्नु भएको छ। जसरी वृन्दावन धाम बर्साना भयो, गोकुल भए, यी मथुरा भूमिहरू भए, यी भूमिमा धुमधामको साथमा होलीहरू खेलिएका थिए। जसै गरी मेरो परमात्मा सर्वेश्वर सर्वात्मा अन्तर्यामी भगवान श्रीकृष्ण प्रभु हुनुहुन्छ। फाल्गुन महिनाको शुक्ल पक्ष अष्टमी तिथिदेखि फाल्गुन महिनाको शुक्ल पक्ष पूर्णिमा तिथि प्रयत्न चाहिँ जुन 8 दिन प्रयत्न चाहिँ धुमधामको साथमा जुन होलीहरू खेलिएका थिए, त्यस समयमा भगवान परमात्मा नारायणले होली खेल्नको निमित्त जुन पुष्पहरूद्वारा, फुलहरूद्वारा धेरै प्रकारका जुन फुलहरू रातो, सेतो, पहेँलो फुलहरूबाट होली खेलिएको थियो। त्यसै गरी जुन पत्रहरू, पातहरू भए, जुन हरिया पातहरू, पत्रहरूबाट पनि धुमधामको साथमा होली खेलिएको थियो। र त्यति मात्रै नभएर जुन रातो रङको लागि जुन रक्तचन्दनहरूलाई घोटेर त्यसबाट निकालिएका जुन रङहरूबाट चाहिँ होली खेलिएको थियो। पहेँलोको लागि जुन बेसार भयो, हल्दी यसलाई भन्दछौँ, यिनी हल्दीहरूद्वारा चाहिँ पहेँलो रङ निर्मित गरेर एकले अर्कालाई जुन टीका लगाएर एकले अर्कालाई चाहिँ जुन रङहरू दलेर होली खेलिएको थियो। त्यति मात्रै नभएर जुन हरियो रङको लागि जुन आवश्यकता पर्छ त्यो हरियो रङ दुर्वाङ्कुरा दुबोहरूलाई चाहिँ घोटेर पिनेर त्यसबाट निकालिएको जुन रङहरू भए ती रङहरू चाहिँ प्रयोग गरिएको थियो। त्यस्ता प्रकारका रङ प्रयोग गरेर खेलिएको जुन होलीको आनन्द धेरै ठुलो रहेको थियो र ती रङहरूबाट कुनै प्रकारका चाहिँ विकृतिहरू रहेनन्, एलर्जीहरू हुँदैन थियो भने अहिले आएर हामी अनेक प्रकारका रङ प्रयोग गर्ने गर्छौँ।
रातो, सेतो, पहेँलो आदि गरेका जुन केमिकलहरू जुन प्रयोग गर्छौँ, जसको कारणले गर्दाखेरिमा हाम्रा स्वास्थ्य पनि, हाम्रा जुन बदनहरू पनि बिग्रिने गर्छ। तसर्थ यस्तो प्रकारको हामीले विकृति नगरिकन एकले अर्कालाई जुन टीका लगाएर, एकले अर्कालाई जो सम्मान गरेर, एकले अर्कालाई जुन शुभकामना व्यक्त गरेर होली पर्वहरू मनाउनुपर्छ। यसलाई भव्य र सभ्यताको साथमा हामीले यस पर्वलाई मनाउन जान्नुपर्छ। हाम्रो जुन धर्म संस्कृति हो, यस धर्म संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ, धर्म संस्कृतिको रक्षा गर्नुपर्छ। धर्म संस्कृतिलाई कहिले पनि विकृतिको रूपमा फैलाउनु हुँदैन भन्ने जुन अभिप्राय म यहाँहरूमाझ यसै सोसल मिडियाको माध्यमद्वारा यसै धर्मरक्षा च्यानलमा उपस्थित भएर होली पर्व मनाएर एकले अर्कालाई शुभकामना प्रदान गरेर आनन्दित बनौँ भन्दै अहिलेको लागि, आजको लागि संक्षिप्त रूपमा भावार्थ रूपमा यहाँहरूमाझ यो होलीको महत्त्व प्रस्तुत गरेँ। यसलाई श्रवण गरेर अवश्य पनि ज्ञान प्राप्त गर्नुहुन्छ भन्दै म वाक्रूपी सरस्वतीलाई यहीँ विश्राम दिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।